रोक्यो भने रमाइलो भइरहेको थियो। बिचमै किन रोक्यो भने एकजना चेलीले पछ्यौरी त दिनुभयो, उहाँले दिएपछि मैले खुसी भएर लगाए पनि गीत गाएको तालमा मैले अरू केही मेसो पाइनँ। गीत टुङ्गिने टुङ्गिने बेलामा बल्ल मेसो पाएँ कि यो पछ्यौरीभरि त्यो बच्चालाई तेल लगाएको गनाइरहेको छ क्या। यसरी त फसिन्छ हुन्न। ए त्यही हो, नातिलाई लगाएको होला। म झुक्केँ, मैले त्यो बहिनीको भनेर लगाएको आमा, सरी अलिक सरी, म झुक्केँ, तर खुसी लाग्यो। अब रामपुरमा आउँदा रामपुरका गायकहरूले पनि सबै गीत गाउन नपर्ने रहेछ, हाम्रो रामपुरका दाजुभाइ दिदीबहिनीले पनि गाइदिनु रहेछ, पैसा बाह्र केही छैन। ओके, अब अर्को गीत म यहाँमा राख्न चाहन्छु। यहाँ धेरै जसोलाई नाच्न नआएको मैले देखिराखेको छु। कतिले त स्वस्थानीमा कथा सुने जस्तो गरी बस्नु भएको छ, यस्तो गरेर। अब त्यसरी बस्ने होइन, हामी रामपुरे अब गीत अनुसार चाहिँ मोडिनुपर्छ। एउटा गीत छ, नाच्नै नजान्ने मान्छे पनि नाच्न सक्छ। यति गरी पुग्छ, यति गरेर त आउँछ नि, यति त आउँछ नि, यति आउँछ नि, आउँछ। ओके, अब गीत पानी सालाला पानी सालाला, तिमी जता म त्यतै जाने सालाला। प्लिज भोलिमा बढाइदिनु। कस्ता कम्मर दुख्यो भने आरस लगाऊ आर्दिला पानी सलाला, ऐना हेरी मुस्कुराख चट्ट चुल्ठी मार्दिला पानी सलाला। कस्ता कम्मर दुख्यो भने आरस लगाऊ आर्दिला पानी सलाला, ऐना हेरी मुस्कुराख चट्ट चुल्ठी मार्दिला पानी सलाला। पानी सलाला पानी सलाला पानी सलाला पानी सलाला, तिमी जता म त्यतै जाने सलाला, तिमी जता म त्यतै जाने सलाला, तिमी जता म त्यतै जाने सलाला। यता पनि रमाइलो छ, यता पनि सुनसान भयो। सुन साथी फेरि फेरि यस्तो मौका